लुक्यो।
है
जहाज ल्यान्डिङ गरेको पनि देख्न पाइयो हल्का।
यो संजोगले चाहिँ अहिले देखियो भने अब कतैबाट
ल हेर्नु, हाम्रो भरतपुर एयरपोर्ट नजिकै एयरपोर्ट एरिया कस्तो छ। धेरै गाडीका सोरुमहरू छन् यहाँ, ठुल्ठुला बिल्डिङ, हस्पिटल अनि सोरुमहरू, विभिन्न चिज, कलेजहरूले भरिएको।
भरतपुर एयरपोर्टको पूर्वपट्टि आइसकियो।
एयरपोर्टको पूर्वपट्टि फेरि उता
हाकिम चोक बस पारा के भन्छ,
हाकिम चोक, यता रिजाल चोक, हाकिम चोक जाँदै गर्दा
हामी क्यान्सर हस्पिटलतिर जाने, हाम्रो बिरामी छ।
अब यहाँबाट क्यान्सर हस्पिटल उताबाट राइट मोडिन्छ।
हो त,
हामी त्यताबाट जानुपर्ने हो कि उतापट्टिबाट? उतापट्टिबाट गएको भए आज जहाज हेर्न देख्न नपाइने रहेछ, स्वाट्टै कटिन्थ्यो होइन। हेर्नु, भरतपुर कम विकास भयो होइन, काठमाडौँको ललितपुर जस्तो भए, काठमाडौँ ललितपुर जस्तो है रोडमा हेर्दाखेरि। पिकोट, यो पनि इम्पोर्टेड कारहरू हो। प्युग्योट सेट।
मैले जहाज ल्यान्डिङ गरेको देख्न पाउनु पनि ठुलो कुरा होइन कि, अब त्यो आफ्नो कहाँ के कता गइयो के गरियो भन्ने मात्रै कुरा हो।
हामी चाहिँ एक्चुली आज हस्पिटलमा पेसेन्ट भेट्न जाने, क्यान्सर पेसेन्ट के कस्तो कन्डिसन छ भन्ने कुरो,
What is हो बिचरा के गर्ने,
कस्तो कन्डिसनमा छ। पर्सा डाब त उतापट्टि हो होइन, यो चाहिँ
तलबाट गीतानगर मटियानी
गीतनगर पटियानी उतातिर
ध्रुव, त्यसपछि उता गएर उतै मारी छोडी जाने बाटो, अनि
माडी ठोरी जाने बाटो क्यान्सर अस्पताल
विक्रम बाबा जाने बाटो।
विक्रम बाबा। तपाईँ यत्रो घुम्नुभयो, यो बाटो बेलचोकबाट सुत्तै आइन्थ्यो 5 मिनटमा।
त्यो त हो, त्यो त हो।
यो क्यान्सर हस्पिटल, यो गिरिजा मेमोरियल के अरे BP memorial
यो मोटरसाइकल यतै बाहिर शीतलमा राख्नु पाएला, भित्र गर्मी छ भने।
हो है। यो क्यान्सर हस्पिटल अति राम्रो दृश्य, गार्डन सार्डन सब रहेछ, मजाले सफा बनाएर रहेछ। आउनु दाइ। BP memorial hospital.